Hello everyone, welcome back to my YouTube channel. अनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि नयाँ भिडियो लिएर आएको छु। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। हामी चाहिँ लासाङहरूकोमा सेलरोटी र चिया खाइँदैछ है। लासाङ दिएको तताएर गरम गरेर माइजू खै यहाँ छ मेरो चाय।
लासाङले पोलेको चिया भन्नु।
पाक्दैछ। ओ my God, सुँगुरको मासु चाहिँ मैले पकाउँदैछु। यसलाई चाहिँ मैले मजाले बोइल गरेर चाहिँ सबै फ्याँकेर चाहिँ पकाएको साथीहरू हो। यसमा चाहिँ मैले तेल एक थोपा पनि लगाएको छुइनँ हो, हल्का चाहिँ नै यो प्याज र टमाटर लगाएको माथिबाट हल्का पाक्दैछ यसले नै हो। सुँगुरको मासुमा लगाउनुको लागि चाहिँ यहाँनिर सेपीको साग काटेर कहीँ बसेको से चाहिँ हो, त्रिसाना नानीले दिनुभएको। यो चाहिँ बिच गाउँको साग हो, तर यो चाहिँ सेपीमा फल्ने साग हो। अहिले यो चाहिँ मिठो हुन्छ नि त, हेर्दाखेरि यस्तो हुन्छ हो। यसले चाहिँ पुरा चिन्छ, तर यो चाहिँ मिठो हुन्छ। आज पकाएर तपाईँलाई देखाउने छु। छोरी यहाँ छ, हाँसिदेऊ न एकपल्ट। सुँगुरको मासुमा पल्किने भन्दै
सुँगुरको मासुमा पल्किने।
पर जाउँ न, हिँडेर देखाइदेऊ न। ल आऊ यता, टोपी ल्याएर आउन, टोपी ल्याएर, टोपी ल्याएर। ए जानु सक्दैन टोपी लाउनु, ल टोपी ल्याएर जाऊ उतै। ल टोपी लाउँदै। आमा मेरो छोरी यहाँ छ। हेलो भन्यो नि साथीहरूलाई, के भन्नु छ?
हेलो, यहाँ चाहिँ यस्तो भएको छ।
अब चाहिँ म ढिलो नगरिकन चाहिँ यहाँ साग चाहिँ मैले यस्तो लामो लामो काट्दैछु, किनकि मासु बन्दैछ नि त, त्यही भएर चाहिँ लामो लामो साग लाउँदैछु मैले। यत्तिकै राखेर छोटीले के गर्नुपर्छ। यस्तो भइसकेको छ हौ। सागलाई चाहिँ अब हल्का पल्टाउनुपर्छ साथी। कस्तो लाग्यो? फेभरेट सिमीको दाल र माम। बहिनी मैले माम कस्तो पकाउँछु? तपाईँ त
तपाईँले दाल मिठो बनाउनुहुन्छ।
के चाहिँ बहिनी?
दाल। दाल।
दाल माम उसको फेभरेट हो सिमीको दाल र माम चाहिँ मजाले खान्छ मेरो छोरीले। यसरी मजाले खायो भने चाहिँ ढुक्कै लाग्छ नि मलाई पनि। अहिले चाहिँ मजाले खान थालेको छ अस्ति बिमार भएकोदेखि चाहिँ, बिमार भएर जाति भएकोदेखि चाहिँ। दाल र माम बहिनीको फाइनल लुक्स हामीले खाइसकेको, यहाँ पनि खाँदैछौँ हो। उसको वेदर चाहिँ यस्तो भइरहेको छ साथीहरू, घाम कम्ती लाग्दैछ। म चाहिँ लुगा धुँदैछु, यहाँ चाहिँ लपट्टै भएको छ, यहाँ चाहिँ काइरा छ। यहाँनिर मेरो लालुपाते फुल्दैछ साथीहरू। यहाँनिर म लुगा धुँदैछु। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउनु गइरहेको छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो डल्ले खोर्सानी, डल्ले खोर्सानी पाक्दैछ, पुरा फल्दैछ नि त। त्यो डिसेम्बरमा खानु ठिकै हुने रहेछ नि चाहिँ, डिसेम्बरमा खानु चाहिँ मजाले फलेछ। सानो बोट छ तर मजाले सप्रेको छ हौ। यसमा लगाइदिएको नि त मैले कि। काइरा चाहिँ खेल्दै बसिरहेको छ, काइरा चाहिँ खेल्दै बसिरहेको छ नि बहिनी। यहाँ चाहिँ कलर लगाइसकेको छ, भइहाल्यो। यहाँ चाहिँ हाम्रो हल्का घर रेडी हुँदैछ है, तपाईँलाई हल्का देखाउँदैछु साथीहरू।
कलर गरिसकेको छ। यहाँनिर चाहिँ हो, यहाँनिर छ, यहाँ सक्यो कलर गरेर। यसो गऱ्यो भने त के हुन्छ भाइ? मिन हुन्छ?
त्यो स्पेसको।
ए
यो हाफ मुन स्पेसमा पठाउनु छ यसलाई।
लु पठाऊ है त्यसो भए। के गर्दैछौ तिमी चाहिँ? खेल्दै बसिरहेको छ हेर, काम गर्नु छैन
रकेट भनिदिनु त्यसको लागि। लन्च गर्नु पनि यसलाई।
भनिदिँदैछ। साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ अघि ताप्दैछौँ। मेरो छोरी चाहिँ यहाँनिर छ हो। यसमा चाहिँ हामी चाहिँ अगेटी ताप्दैछौँ चुल्हामा। अगेटी होइन, कोइला ताप्दैछौँ। मेरो छोरा चाहिँ यहाँ छ, चिम्टासँग बसिरहेको छ मेरो छोरा चाहिँ। अनि म चाहिँ यहाँ चाहिँ यस्तो छ, टाउको दुखेर बिहारात भइरहेको छु हो। आगो ताप्दैछु।
यहाँ पनि देखाउन।
के देखाउनु? खै मेरो छोरीको पनि घर छ नि र, कहाँ छ खोइ?
यता।
आगोले लागेछ अघि।
आगो लागेको छ हेर, नङमा भएको कोइला खाँदैछ यिनीहरूले। यहाँ दिनभरि पानी आगो तापेको तापेको छ नि त, कोइला तापेको तापेको छ।
यहाँ त छैन।
के गर्नु, आगो त छैन, कोइला ताप्दै बस है। अब मजा आयो बहिनी कोइला ताप्नु?
मामा
तापिदेऊ न, कसरी ताप्छ कोइला? आगो तापिदेऊ त कसरी ताप्छ?
यसरी।
ल ल यता भित्र
यस्तो काटेर लान्छु भनेर तिमीले यस्तो काट्छ?
सबै यसमा डढाइदिनुपर्छ अनि डढिहाल्छ छिटो हो।
तिमी लाँदैनौ भाइ?
खै अन्त एउटा दुईजना छ, होस् डढाइदिनु डढाइदिनु।
मटन दिउँ? यसो लैजाऊ न अन्त सधैँ
आँखाको चाहिँ
भाइ।
सबै डढाइदिनुपर्छ भोलि।
उसले लान्छु भनेको थियो नि त।
कहिलेसम्म छानिनु अन्त?
यहाँ खान नि, यहाँ सधैँ निकै भयो त।
यो छान्नु त, छान्नु त।
खानिदिन्छौ ल।
बामा
साथीहरू, म चाहिँ इस्कुसको मोमो बनाउनु गइरहेको छु यहाँनिर।
यहाँ मोमो बनाउँदैछु म पनि।
आज चाहिँ सन्डे हो। यहाँनिर यहाँ आगो पनि ताप्दैछु मैले।
आज चाहिँ सन्डे हो, यहाँ चाहिँ छ मेरो,
बहिनी पनि देखाइदिनु।
यी बहिनी चाहिँ खेल्दैछ।
यता छ, यता पनि छ।
यहाँ देखाउनु। म त इस्कुस ताप्दैछु हो साथीहरू, किनकि मलाई चाहिँ हिजो पुरा टाउको दुखिरहेको थियो नि त, आज पनि हल्का दुखिरहेको छ। मेरो छोराले पुरा मोमो खान्छु भन्यो, अन्त त्यही भएर चाहिँ बिमारी भए पनि बनाइदिँदैछु मेरो छोरालाई हो। मेरो छोराले पुरा मोमो खानु मन गरेर चाहिँ यो अघि ताप्दैछु। पुरा जाडो छ अहिले
म पनि त खान्छु नि मा।
रिम्बिकमा चाहिँ। रिम्बिकमा चाहिँ पुरा जाडो बढेको छ हो। त्यही भएर चाहिँ यहाँनिर नबनाउनु पऱ्यो भनेको थिएँ, राति भए पनि अब सुरु गर्दैछु, मोमोको लागि रेडी गर्दैछु।
बाहिर
अनि
यहाँ पनि त म सुरु गरेछु।
इस्कुसको मोमो बनाउँदैछु साथीहरू, कस्तो हुन्छ है तपाईँहरूलाई देखाउने छु। अहिले इस्कुस ताप्दैछु साथीहरू, मैले देखाएँ न दुइटा इस्कुस छ हो। तिनवटा इस्कुसको बनाइदिनु अरे, दुइटा इस्कुसको मात्रै बनाइदिनु पऱ्यो भनेको थिएँ, दुइटा इस्कुसको मात्रै।
तिनवटा स्कुलको पनि मलाई पनि तिनवटा स्कुलको।
नबनाउने थियो तिमी चाहिँ तिनवटा इस्कुसको खान्छु भन्छ काइरबले, त्यही भएर तिनवटा बनाइदिँदैछु साथीहरू हो। इस्कुस यसरी तास्नुपर्छ है साथीहरू।
यता पनि देखाउनु न मलाई पनि।
यो इस्कुस चाहिँ सिपीबाट लिएको, सानाले पठाइदिनु भएको इस्कुस हो।
हेलो गाइस,
मेरो छोरी पनि बोल्दैछ त्यहाँनिर हो।
यो बोल त।
सायद म लिँदैछु।
हेलो गाइस, यहाँ चाहिँ म मोमोहरू बनाउँदैछु।
हजुर दुईजना देखिरहेको छ।
यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु होला मन्डे, किनकि आज चाहिँ म मोमो बनाउँदा ठिकै हुन्छ हो, एडिटिङ गर्नु पाउँदिनँ, त्यही भएर चाहिँ म भोलि अपलोड गर्छु। 5 बजी नभए 7 बजी अपलोड गर्छु साथीहरू, तबसम्मको लागि हेर्दै गर्नुहोस् होला। यो चाहिँ म करेसो गर्दैछु, इस्कुस करेसो गर्दैछु यहाँनिर चाहिँ। यो देखाउनु,
मलाई यस्तो गर्नु छ।
मेरो छोरी यहाँनिर पढ्दैछ। मेरो आगो पनि छ हाम्रो छेउमा आगो हो। अलिक नजिकबाट देखाउनु नहलाइकन गर, यहाँ झरेको पनि देखाउनु, यता पछाडिबाट गर न, अब त्यता गर्दै गर न अन्त।
बाफ पो आउँदैछ त हौ। यहाँबाट आएको पो रहेछ।
बुवा आएको ल।
यहाँ हेर्नु न।
हट्छु छु।
के गर्नु, खानु त मिठो नि, तर हट्टु
मलाई यस्तो गर्नु
त्यो कोइला पनि भइरहेको अहिले भयो। चाहिँ छ हाम्रो मोमो अघि बनाएको, यो चाहिँ हामीले आटाको बनाएको एक साथीहरू। यहाँ पनि छ हाम्रो अचार, यो चाहिँ हाम्रो मोमो। मोमो चाहिँ रातो छ है साथीहरू। यो चाहिँ हामीले आटाको बनाएको। पर्खन एकछिन। त्यो खाएकै साथीभाइहरू, अब चाहिँ मोमो खान गइरहेको छौँ। म चाहिँ चाख्दैछु।
सबै चिलाउँदैछु म चाहिँ।
भेज मोमो मिठो भएछ त।
कुन चाहिँ लस।